हामी मर्न तयार छौँ, अब हिन्दू राष्ट्र कायम गरेरै छोड्छौँ। दिल्लीको चुनावले नेपाललाई हिन्दू राष्ट्र पक्का ठोकेर ल्याउने अवस्था आइसकेको छ। राजा कायम गर्ने यो सङ्कल्प 1 2 3 काली बाबाको छ, रहेरै छोड्छ। हिन्दू राष्ट्र हुन्छ हुन्छ हुन्छ, राजा आउँछन्।
के कुरा हुन्छ राजा ज्ञानेन्द्र के भन्नुहुन्छ तपाईँलाई भेटेर?
ज्ञानेन्द्र सरकारलाई कहिले कदापि तिथि भन्न सकिँदैन, उहाँ त्यस्तो घाती होइन। नेता सर्वभोगी भए देशको परिस्थिति नेपाल त्राहिमाम त्राहिमाम भएर गएको छ। नेता पूर्व हुन सक्दछ, राजा कहिल्यै पूर्व हुन सक्दैन। जसले पूर्व राजा भन्दछन् भने त्यो पनि देश द्रोही हो। देशमा खण्डवृष्टि हुनेछ, देशमा भूकम्प पीडित हुनेछ, देशमा अकाल मृत्यु हुनेछ, देशमा सङ्कट पैदा हुनेछ। केबुल कार जाओस्, तर देवीको माथिबाट जुन केबुल कारको माथिबाट लाने प्रक्रिया जो चलेको छ त्यो हुनु हुँदैन। हामी साधु महात्माले पनि ठोकेर बजाएर देशलाई रक्षा गर्ने राजशाही राजसत्ता साथसाथ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने हाम्रो पनि दायित्व आएको। हिन्दू राजा पनि आउने अति सम्भव देखिएको छ। अब हामी एक एक जनता लिएर एक एक साधु सन्त नागा साधु सहित हामी यस राष्ट्रलाई हिन्दू राष्ट्र धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र कायम गर्नको लागि साधु महात्मा उठेपछि कसैको पनि कति रोक्ने।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति महामण्डलेश्वर अनन्त विभूषित सिद्धयोगी श्री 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 1008 बाबा कालिदास गिरी महाराजजी हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। बाबाजी, स्वागत छ यहाँलाई।
धन्यवाद, प्रणाम।
तपाईँसँग जिज्ञासा राख्नुपर्ने धेरै विषयहरू छन् मसँग, त्यसमध्ये म तपाईँकै सन्दर्भबाट सुरु गर्न चाहन्छु। महाकुम्भमा महामण्डलेश्वरको उपाधि प्राप्त गर्नुभयो। यो सन्त समाजमा अत्यन्त कम मानिसहरूले मात्रै प्राप्त गर्न सक्ने त्यस्तो खालको उपाधि हो भनिन्छ। यो प्राप्तिपछि तपाईँको अनुभूति के छ र यो महामण्डलेश्वर उपाधि कस्तो खालको, यो सन्तहरूलाई सिद्धयोगीहरूलाई दिइने यो महामण्डलेश्वरको उपाधि कस्तो खालको हो, हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनु।
यसपालि 144 वर्षको पछि आएको तीर्थराज प्रयागमा महाकुम्भ, त्यसमा तेह्रै अखाडाका अध्यक्ष रविन्द्रपुरीजी महाराजको सानिध्यमा आचार्य महामण्डलेश्वर अनन्त विभूषित कैलाशानन्द गिरीजी महाराजद्वारा मलाई यो पद महामण्डलेश्वरको पद प्राप्ति भयो। यो प्राप्ति हुनु यो मलाई त त्यति इच्छा थिएन, तर महाराज श्री आचार्य महामण्डलेश्वर कैलाशानन्द गिरीजीको तर्फबाट उहाँले मलाई यो उपहारको रूपमा उहाँले दिइबक्स्यो। यो उपहारको रूपमा मैले स्वीकार गर्ने सबै तेह्रै अखाडाका प्रतिनिधि सन्त महन्त उहाँ आउनुभएका विशिष्ट अतिथिहरू र त्यसमा श्री महन्तहरू उहाँहरूले मलाई पट्ट अभिषेकको साथसाथ उहाँले यो पदको जिम्मेवारी दिइबक्स्यो। यो पदको जिम्मेवारी दिएपछि मलाई यो यस्तो आनन्दित म गर्वित भएको छु कि म यति योग्य त थिइनँ होला, तर पनि यस्ता महान दिव्य मूर्तिहरूले मलाई यो पद दिँदा गर्वित भएर यो पद ग्रहण गरेँ। अब अहिले यो पदलाई सम्हालेर राख्न, समाजलाई, धर्मलाई, अखाडालाई सबै चिज एउटा काँध हालेर अङ्कमाल गर्नको मेरो सौभाग्यता प्राप्ति भयो। और दर्शकवृन्द सबै उहाँ तपाईँहरूको पनि आशीर्वाद रह्यो मेरो लागि। जानेवाला सबै उहाँ भएका लाखौँको सङ्ख्यामा उहाँ हुनुहुन्थ्यो, उहाँहरूको सानिध्यमा यो पद प्राप्ति हुँदा, प्राप्ति गर्न पाउँदा मैले अनन्त अनुभव गर्न पाएँ। अनुभवको मौका भयो कि अब धर्म, देश, राष्ट्र, राष्ट्रियताको साथसाथ स्वामी आचार्य महामण्डलेश्वर कैलाशानन्द गिरी महाराजले भन्नुभयो नेपालमा हिन्दू राष्ट्रको लागि पनि उहाँले बोलिबक्स्यो र मलाई दायित्व नेपालमा आश्रम र नेपालमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राजासहित भन्ने मलाई एउटा उहाँले निर्देशन गरिबक्स्यो। अब म यो जिम्मेवारी लिएर आएको छु। त्यो जिम्मेवारीमा यहाँहरूको साथ पाउँदा मलाई अति खुसी गर्वित छु।
बाबाजी, यो राजा सहितको हिन्दू राष्ट्र पनि अब ल्याउनु पर्छ भन्ने अभियानको दायित्व पनि आइलाग्यो भनेर तपाईँले जो भन्नुभयो, अब यहाँ यो त राजनीतिक मुद्दा पनि भयो एक खालको। नेपालमा त अझ जटिल किसिमको राजनीतिक मुद्दा छ यो। यो कसरी सम्भव होला एउटा साधुबाट जोगीबाट भनेर पनि भन्दैलान् मान्छेहरूले।
होइन, यो तेह्रै अखाडा सन्त समाज अखाडाद्वारा एउटा निर्देशन भयो। त्यसमा तेह्रै अखाडाका अध्यक्ष रविन्द्र पुरीजी महाराज पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले पनि यो कुरा निर्देशन गर्नुभएको छ। सन्त समाजले हामी धर्मका एक सिपाही हौँ, यो हामी धर्मका सिपाही भएकोले गर्दा हाम्रो धर्म हामी ओम परिवार र वैदिक सनातन, हामी सनातनी हौँ र हामीलाई त्यति ठुलो गाह्रो पर्दैन। हामी सन्त समाज उठेर अगाडि बढेपछि हिन्दू राष्ट्र पनि हुन्छ र जनताले चाहेको खण्डमा हिन्दू राजा पनि आउने अति सम्भव देखिएको छ।
बाबाजी, यो जटिल किसिमको राजनीतिक मुद्दा हो अहिलेको सन्दर्भमा। सन्तहरूका लागि यो धार्मिक सवाल अस्तित्वको कुरा पनि भयो, तर यो नेपालमा अहिले यसलाई राजनीतिक विषय बनाइएको छ। पहिलो संविधान जारी हुँदाखेरि नेपाली जनताले जुन हिन्दू राष्ट्रको पक्षमा राय सुझाव दिएका थिए, त्यो राय सुझावको पोकै नखोलिकन ल्याइएको गणतन्त्र र निरपेक्ष धर्मनिरपेक्ष राज्य हो अहिले। यो जटिल राजनीतिक मुद्दाले तपाईँलाई विवादमा पार्ने त होइन?
होइन, हामीलाई विवादमा पार्न, हामी राजनीतिकरणमा हामी जाँदैनौँ। हामीलाई राजनीतिको त्यसमा त्यो विषय भएन। हामी धर्मका सेना हौँ, हामी धर्मनीतिलाई चाहन्छौँ। राति सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता। अब यो चाहिँ नैतिकताको खण्डन और धर्म परिवर्तन हामीले यो रोक्नुपर्ने अति आवश्यकता छ। और नेपाली जनता पनि अहिले एकदम जागृति भएर आएको अवस्था छ। और 83% जुन राज्यमा, जुन राष्ट्रमा हिन्दूहरू छन्, पशुपतिनाथको राष्ट्र, यो अहिले हामी यहाँ रोटरी क्लबद्वारा मलाई निमन्त्रणा गरिएको, म यहाँ अहिले भैरवामा आएको छु। यो लुम्बिनी राष्ट्र संसारका शान्तिका दूत गौतम बुद्धको पवित्र भूमि, यो भूमिबाट आज म यहाँहरूको सानिध्यमा म यहाँ भन्दैछु। और यसमा हामीलाई केही गाह्रो छैन। अब हामी एक एक जनता लिएर, एक एक साधु सन्त नागा साधु सहित हामी यस राष्ट्रलाई हिन्दू राष्ट्र धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र कायम गर्नको लागि हामी करबद्ध कटिबद्ध भएर हामी 100 करोड जनताले कुम्भ नुहाए। अहिले 100 करोड जनता, हिन्दू कति रहेछन्? 8 अरब जनता संसारमा, 8 अरबको जग्गामा 1 अरबले अहिले त्यो महाकुम्भ 144 वर्षमा आएको कुम्भमा स्नान गर्न त्यो तमाम यहाँहरूले पनि पत्रकार मिडिया सबैले देखिबक्सिएको छ। र अब नेपालमा एक तर्फबाट यस्तो तहभित्र सरकारमा पनि डर पसिसकेको छ। अब डराएको अवस्था छ, किनकि साधु महात्मा उठेपछि कसैको पनि कति रोक्ने, हामी मर्न तयार छौँ, अब हिन्दू राष्ट्र कायम गरेरै छोड्छौँ भन्ने हामीले सङ्कल्प महाकुम्भमा एक सङ्कल्प गङ्गा जमुना सरस्वतीमा गङ्गाजल लिएर हामी तत्पर भएका छौँ। अब यहाँ नेपालमा हाम्रो हिन्दू राष्ट्र हुन्छ, हुन्छ, भएरै छोड्छ, हामी ल्याएरै छोड्छौँ।
बाबाजी, यो एउटा सन्त हुनुको हिसाबले तपाईँले भनिहाल्नुभयो हामी धर्मका सिपाही हौँ, त्यसकारण अब धर्म रक्षाका निम्ति र हिन्दू राष्ट्रको अस्तित्व बचाउनका निम्ति लड्छौँ भन्ने जुन खालको उद्घोष छ, अब यसमा थप प्रश्न गरिरहने कुरा भएन। सँगसँगै यो महामण्डलेश्वरको उपाधि प्राप्त गरिसकेपछि पहिलोपल्ट तपाईँ कर्मभूमिबाट जन्मभूमिमा आउनु भएको छ। यो महामण्डलेश्वर उपाधि प्राप्तिपछिको पहिलो नेपालको यात्रा, जन्मभूमिको यात्रामा तपाईँ हुनुहुन्छ। यो यात्रा, यो अहिलेको ठ्याक्कै यो अहिले यात्रा हुनुको उद्देश्य के हो बाबाजी, बताइदिनुहोस् न।
अहिलेको यो यात्रा मेरो अति पवित्र धार्मिक यात्रा हो। रोटरी क्लबले सबभन्दा पहिला बार इतिहासमा सबभन्दा पहिला बार भैरवा धार्मिक अनुष्ठान गरेर डायलिसिस सेन्टर, हस्पिटल, गरिबहरूलाई पढ्न नसक्नेलाई शिक्षा और चिकित्सा लिन नसक्ने गरिबहरूलाई चिकित्सा दिने यो उहाँहरूले एउटा धार्मिक अनुष्ठान गर्न रोटरी क्लबले गर्दाखेरि उहाँको निमन्त्रणा स्वीकार गर्दै म यहाँ आएको हुँ।
भैरवाको यसपटकको भ्रमण चाहिँ
यसपालिको भैरवाको यो मेरो यात्रा। यो यात्राले एक त रोटरी क्लबको सहयोग पाइयो, दोस्रो यो पाइयो कि म आफ्नो मातृभूमि नेपाल, संसारको विख्यात भूमि, पवित्र भूमि, गौतम बुद्धको जन्मभूमि, भृकुटीको जन्मभूमि, राजा जनकको राज गरेको क्षेत्र, भगवान रामको ससुराल, सीता माताको यो प्रकट भूमि, बराह क्षेत्र, हलेश्वर महादेव, गोसाई कुण्ड, दामोदर कुण्ड, मुक्तिनाथ, शालिग्राम क्षेत्र, हरिहर क्षेत्र, काली और गण्डकी, सप्तकोशी, पाथिभरा, यो पवित्र सनकादि 88,000 ऋषिले तप गरेको तपोभूमि। यस भूमिमा जन्म मैले पाएँ। म गर्वित, खुसी र 144 वर्षपछि आएको महाकुम्भमा उहाँ जस्ता 13 अखाडाका अध्यक्ष और निरञ्जनी पीठाधीश्वर अनन्त विभूषित कैलाशानन्द गिरीजीद्वारा महामण्डलेश्वरको पद प्राप्ति गर्दा म गर्वित, खुसी, आनन्दित र हर्षित भएर यो धरतीमा निमन्त्रणा स्वीकार गर्दै यो धरतीको धुलो लिउँ, चरण स्पर्श गरौँ भन्दै मातृभूमि आएको। अब म यो धरतीलाई केही गर्नुपर्छ भन्ने मैले अवश्य पहिला पनि मेरो नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने यो नारा थियो। अब यो नाराको मेन उद्देश्य के हो र मेरो दायित्व के हो भन्ने कुरा अब यो दायित्व पुरा गर्नको लागि नेपालको भैरवा यात्रा।
यो यात्रा बाबाजीको यात्रा सफल रहोस् हामी कामना गर्छौँ। तर बाबाजी, यो भन्दै गर्दा जुन खालको यहाँको परिवेश छ, यहाँ चाहिँ केही पनि अहिले अब सुरक्षित छैन भने जस्तो स्थिति देखा परेको छ। प्रसङ्गवश पाथिभराको क्षेत्रको कुरा पनि बाबाजीले जोड्नुभयो। अहिले विभिन्न धार्मिक स्थलहरू व्यापारीका हातमा पुग्दै गएका छन् र विवाद उत्पन्न भएको छ। पशुपतिनाथमा मारवाडीहरूले हात हालेका छन्। विभिन्न धार्मिक क्षेत्रहरूमा विभिन्न व्यापारीहरूका केबुल कार आदि इत्यादि बनाउने कुराले त्यहाँका परम्परा र मान्यताहरूमाथि प्रश्न उठेको छ। अब अहिले ताप्लेजुङमा अवस्थित पाथिभरा देवीको मन्दिरमा पनि विवाद खडा गरिएको छ। त्यहाँ केबुल कारको सवालले विवाद उत्पन्न भएको छ। तपाईँ त आफैमा देवीको साधना गर्ने सिद्ध योगी हुनुहुन्छ। त्यहाँ जे विवाद भइराखेको छ यसबारे तपाईँ के भन्नुहुन्छ?
म यसको विषयमा
यसैलाई अब जातीयकरण, जातीय रङ दिन खोजिएको पनि छ अहिले।
यसलाई सरकारसँग पनि एउटा विनम्र अनुरोध गर्न चाहन्छु र जनता जनार्दनसँग पनि अनुरोध गर्न चाहन्छु।
पत्रकार, मिडिया, जाति जनजाति आदिवासी सम्पूर्णलाई म एउटा सरल निवेदन और प्रार्थना। यथावत हाम्रा देवी देवता देउराली हामीले अगुल्टामा धुप हाल्ने, देवता पुज्ने, ढुङ्गा पुज्ने र हामी हजारौँ कोस माथि भएका सूर्यलाई जल चढाउने, तारा चन्द्रमालाई हामीले पूजा गर्ने, बरको रुख र पिपलको रुखलाई नारायणको रूप मानिने, तुलसीलाई हामी विष्णुको अवतार मान्ने, शालिग्रामलाई विष्णु अवतार भनेर भन्ने, हामी यस्ता धर्म मान्ने र हामी यस्ता परम्परालाई जन्म दिएर यस्तो पवित्र क्षेत्रलाई, पवित्र देवी देवतालाई मानेर आएका हामी आज यो देशमा विकृति आयो किन भन्दा उहाँहरूले आगालाई जानेर हात हाले पनि जल्दछ, अन्जानमा हात हाले पनि जल्दछ। तर त्यसले गर्दा यो परिस्थितिमा केबुल कार जाओस् तर हिसाबले जाओस्, त्योभन्दा देवीको माथिबाट जुन केबुल कारको माथिबाट लाने प्रक्रिया जो चलेको छ त्यो हुनु हुँदैन। त्यसको अलिकति 1 किलोमिटर तल होस् या 1 किलोमिटर अर्को साइडमा होस्, त्यसलाई परिवर्तन गरेर, रुटको परिवर्तन गरेर होस्। त्यो काटाकाटी, रुख काट्ने, बिरुवा काट्ने, पहाडलाई लडाउने र भगवतीको माथिबाट जाने त्यो काम गर्दा देशमा खण्डवृष्टि हुनेछ, देशमा भूकम्प पीडित हुनेछ, देशमा अकाल मृत्यु हुनेछ, देशमा सङ्कट पैदा हुनेछ। यी सङ्कटदेखि बच्ने हो भने त्यसलाई साइड गरेर त्यसको अलिकति 1 किलो 1.5 किलोमिटरको टाढा गरेर त्यसलाई बनियोस्, जाओस्। साई सुविधा चाहिन्छ, पर्यटकहरूले सबै आउनलाई साई सुविधा खोज्छन्, हामीले पनि खोज्छौँ, तर त्यसको स्थान परिवर्तन गरेर त्यो गर्नुपर्छ। त्यो नगरेको खण्डमा देवीले सहन गर्न सकिबक्सिँदैन र त्यहाँका मान्छे जुन आन्दोलन गर्नुभएको छ त्यस आन्दोलनमा हामी साधु सन्त पनि त्यसमा हाजिरी भएर, हाजिरी लगाएर त्यसको हामी पनि विरोध गर्नेछौँ।
सँगसँगै बाबाजीको बारेमा धेरै खालका जिज्ञासाहरू छन्। भारतमा धेरै खालका बाबाजीहरू तपाईँले सङ्गत गर्नुभएको छ। सन्त समाजलाई, भारतीय सन्त समाजलाई नजिकबाट बुझ्नु पनि भएको छ। बाबाहरूका अनेकौँ प्रकृतिहरू छन् र अनेकौँ अवस्थाहरू पनि छन्, चाहे त्यो आर्थिक हिसाबले होस्, चाहे त्यो राजनीतिक हिसाबले होस्, चाहे व्यापारिक हिसाबले होस्, कुनै न कुनै हिसाबले देशको अर्थतन्त्र, राजनीति र समाजनीतिमा सन्तका अगुवाहरूले, साधु सन्तहरूले एउटा भूमिका निर्वाह गरेको स्थिति देखिन्छ। बाबा रामदेवले उद्योग वाणिज्यमा ठुलो तरक्की गर्न सक्नु भएको छ। त्यस्तै त्यस्तै थुप्रै बाबाहरूले थुप्रै किसिमका कामहरू गर्नुभएको छ। काली बाबाले पनि यसो गर्दै हुन्थ्यो, उसो गर्दै हुन्थ्यो भन्ने आशा राख्ने मान्छेहरू पनि होलान्। आफैमा काली बाबासँगको स्रोत आफैमा कस्तो होला भन्ने पनि मानिसहरूलाई जिज्ञासा छ। यो बाबा सन्त धर्मको रक्षा गर्ने सिपाहीहरू पनि धेरै खालका सामाजिक बन्धनहरूमा अल्झेको मैले देख्छु र संसारभरि यस्ता प्रचारहरू पनि बिचमा आएका हुन्छन्। तपाईँको आफ्नै स्थिति कस्तो हो र सेवा र शक्तिका हिसाबले बाबाजीलाई समाजले, भक्तहरूले, भारतका जनताले, नेपालका जनताले कसरी बुझेको पाउनुहुन्छ, अलिकति बताइदिनुहोस् न बाबाजी।
अब उहाँहरू आफ्नो जग्गामा जहाँ हुनुहुन्छ, उहाँहरू आफ्नो जग्गामा, जस्तै रामदेव महाराजको कुरा आयो, अब उहाँ योगाचार्य, योग सम्राट हुनुहुन्छ, व्यापार पनि गर्नुहुन्छ। व्यापार उहाँले पतञ्जलि जुन डुबेको थियो त्यो पतञ्जलीलाई चाहिँ उहाँले उठाएर ल्याइबस्यो। अरू त्यसको उहाँको जग्गा, उहाँको उसमा म आउन सक्दिनँ। म एउटा पुजारी हुँ, म एउटा सिपाही हुँ।
मैले धर्मको एक धर्मध्वज लिएको छ। न म व्यापारमा जान्छु न राजनीतिकमा जान्छु। मेरो राजनीतिकमा नि जाने ऊ छैन। ठिक छ, नेताहरू मसँग आउनुहुन्छ आशीर्वाद रूपमा, उहाँहरू भक्त भएर आउनुहुन्छ, नेता भएर आउनुहुन्न। नेताहरू आउनुहुन्छ जानुहुन्छ। त्यसले गर्दा म एउटा साधक भएर, सेवादार भएर शिक्षा और चिकित्सा और गरिबहरूलाई, दुखी दीनदयालहरूलाई म सेवा गर्न चाहन्छु भगवानको नाम लिएर। राजनीतिक र यतापट्टि हजुरको व्यापार छोडेर म त्यस पाटाबाट म जनताको सेवा गर्न, म सेवक हुँ, एक चौकीदार बनेर म सेवा गर्ने, म चौकीदारको रूप रोल निभाउन चाहन्छु। म यहाँहरूलाई।
बाबाजी, अब साधु सन्तको मातहतमा या साधु सन्तको कृपा र आशीर्वादमा उदय भएको भाजपाले दिल्लीमा जुन खालको परिणाम निकाल्यो त्यसले सबैलाई चकित बनाएको छ। तर अब 75-80% भन्दा बढी हिन्दूहरू भएको नेपाल चाहिँ बडो अनौठो ढङ्गले धर्मनिरपेक्ष भयो र अहिले गणतन्त्रको उपभोग गरिराखेका छन् नेपाली जनताहरू। त्यहाँका हिन्दूहरू र यहाँका हिन्दूहरूमा के फरक हो? किन यस्तो धेरै अन्तर? दुईटा हिन्दूवादी शक्तिहरू त्यहाँ जसरी उदय भए, सिङ्गो हिन्दू राष्ट्र नै यहाँ चाहिँ विलय हुने हो कि भन्ने डर अहिले मान्नुपर्ने स्थिति छ यहाँका हिन्दूहरू र भारतका हिन्दूहरूको सवालमा।
भारतीय हिन्दूमा यस्तो छ, उहाँ यहाँ गरिबी धेरै छ, गरिबीले गर्दा शिक्षाको कमी छ। यहाँ आज यो अवस्था आइसकेको छ कि खाडीको मुलुकमा नगए र विदेशमा गएर नकमाएदेखि हात र मुख जोड्नलाई पाइएको छैन। अब यहाँ बुढाबुढी भएका बाबुआमालाई छोडेर विदेशमा गइएको छ, विदेशबाट दुई पैसा उपार्जन गरेर त्यहाँ कमाइ गरेर ल्याएर खाइएको छ। अरू धर्मतिर सोच्ने अब त्यो कुनै उहाँहरूलाई समय छैन। धर्मले त हामीलाई त खाना दिँदैन, अब यसरी कामै गरेर हामीले दिनदिहारी गरेरै खानुपर्ने छ, ज्यामी कामै गरेर हाजिरै गरेर खानुपर्छ भने के गरौँ भन्ने त्यो हुनाले गर्दा अहिले उहाँहरूमा उहाँको भारतको र यहाँको परिवर्तनशील त्यो समयले गर्दा त्यो परेको छ। भारतका प्रधानमन्त्री यशस्वी नरेन्द्र मोदीजी जस्तो एक कर्मठ व्यक्ति हाम्रो यो देशमा नेता भइदिएन। नेता सर्वभोगी भए और त्यो सर्वभोगी कसरी कमाऊ अरू कसरी खाउँ यो त्यो भनेर ल्याएका थिए। हामीहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, हामीहरूले नेपाल देशलाई गरिबी दूर गर्दछौँ, हामीले नेपाललाई रोटी र रोजगार हामी दिन्छौँ भन्ने नेताहरू अहिले स्विजरल्यान्ड ब्यान्ड और अमेरिका, लन्डन, ब्रिटेन पढाइ छोराछोरीको सातौँ पिँढीलाई जोड्न त्यो थाले। त्यसले गर्दा यहाँका सबै हाहाकार भएका छन्। अहिलेको अवस्थामा देशको परिस्थिति नेपाल त्राहिमाम त्राहिमाम भएर गएको छ। राजा श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले जनताको नासो जनतामा भनेर श्रीपेच छोडेर उहाँले एउटा आम जनताको रूप लिएर बसिबक्सिएको छ। अब उहाँले पनि जागृति हुनुपर्ने अवस्था आयो, जनताले पनि जागृति हुने अवस्था आयो। हामी साधु महात्माले पनि ठोकेर बजाएर देशलाई रक्षा गर्ने राजशाही राजसत्ता साथसाथ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने हाम्रो पनि दायित्व आएको छ र भारतले पनि अब नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्छ भन्ने उहाँ उसको सोच बनेको छ। साधु महात्मा एक सङ्गठित भएका छन् और भारतीय नेताहरूले पनि अब नेपालमा हिन्दू राष्ट्र भएर उहाँ हिन्दू अधिराज्य नभएसम्म नेपालमा केही अवस्था छैन भन्ने चाहिँ सोच बनाएको छ। अब नेपालमा हिन्दू राष्ट्र दिल्लीको चुनावले नेपाललाई हिन्दू राष्ट्र पक्का ठोकेर ल्याउने अवस्था आइसकेको छ।
बाबाजी, यो अवस्था छरछिमेकमा त्यस्तो आयो, तर यहाँ चाहिँ अवस्था छरछिमेकका कुराले मात्रै गर्दैन, छरछिमेकभन्दा अलिक परतिर समुद्र पारीतिरकाको पनि अर्थ हुन्छ भन्छन् मान्छेहरू नेपालको राजनीतिमा। अब तपाईँ पाइलट बन्ने सपना बोकेर हिँड्नुभएको व्यक्तित्व आज सन्त बन्नुभयो, प्रारब्धले यो एउटा सिद्धयोगी पुरुष बन्ने सौभाग्य तपाईँलाई जुरेको रहेछ। कसका प्रारब्धमा के छ भन्ने कुरा त अब त्यो ऐना जस्तो देखिने कुरा हुँदो रहेनछ, तर नेपालको भाग्य र नेपाली जनताको भरोसाको केन्द्र के हुने हो भन्ने कुरा चाहिँ अहिले पनि एक खालको अन्यलता जस्तो छ। यस्तो बेला केमा भरोसा गर्ने, केमा टेक्ने, केमा समाउने भन्ने जस्तो स्थिति।
हामीले भगवानमा भरोसा गर्ने हो, भगवान्लेमा भरोसा गर्ने हो, जनतामा भरोसा गर्ने हो। जनता त्राहिमाम त्राहिमाम भए। बाहिर विदेशको मुलुकमा, खाडीको मुलुकमा गएर कमाएर ल्याएको पनि सरकारले ट्याक्स लगाइदिएको छ। अब हालैमा कम्बोडिया कम्युनिस्टले राजा ल्याए, 3 फेर फाँसी दिएको ब्रिटनमा राजशाही अहिले पनि चलिरहेको छ, ब्रिटेन महारानीको वंश अहिले पनि चलिराखेको छ। जापानमा भगाएको थियो त्यो पनि छ, त्यो पनि राजशाही छ। थाइल्यान्डमा छ। अब नेपालमा राजशाही पक्का जनताले ल्याउँछन्। यहाँहरू पत्रकार मिडिया यहाँहरू पनि साथमै होइबक्सिन्छ। युवा र युवती बडा क्रान्तिका रूपमा अब नेपाललाई हामी छोड्ने छैनौँ भनेर झोले र पोकेहरूले, पोका बोक्ने र झोला बोक्नेहरूले देश सत्यानाश गरेको हुन्। अब ती झोला बोक्ने र पोका बोक्ने नेताहरू अब यहाँ उनीहरू कुन दिन भाग्छन्, यहाँ देशै छोडेर भाग्ने अवस्था यहाँ नेपालमा आइसकेको।
बाबाजी, तपाईँले यसो भन्दै गर्दा भाग्दा पनि बास दिने, दाना पानी पनि दिने, अनि योजना पनि दिने, यस्तो खालको परिपाटी विगतदेखि देश बाहिरबाटै अर्थबुद्धि लिएर यहाँ विध्वंस मचाउने कामहरू नेपालको राजनीतिमा भएको तथ्य आज सबैले, कसैले पुस्तक लेखे, कसैले भाषण गरे, कसैले आफै बक्न थाले, सबैको कुरा बाहिर आइसकेको स्थिति छ। यस्तो बेला समुद्र पारीका मुलुकहरूको भूमिका कस्तो हुन्छ भन्ने खालको मान्छेको जिज्ञासा छ। तपाईँको आफैसँग ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि नजिकबाट देखेको, बुझेको र एउटा खालको राजनीति, त्यहाँको राजनीतिलाई पनि निहालेको व्यक्तित्व हुनुहुन्छ तपाईँ। त्यो समुद्र पारीको जुन सवाल छ नेपालको राजनीतिको सन्दर्भमा जोडेर हेरिन्छ, त्यो कसरी आकर्षित होला यो हिन्दू राष्ट्र र राजा बनाउने सन्दर्भमा भन्ने पनि धेरैको जिज्ञासा छ। तपाईँलाई के लाग्छ बताइदिनुहोस् त।
ट्रम्पको यो छ, जुन उहाँले यसपालि उहाँ चुनाव प्रचारमा उहाँले भन्नुभयो, भारतीय नेपाली हिन्दू यहाँ बसेका छन्, उनका साथमा म छु। धर्मलाई साथमा लिने, सबै देशलाई शान्तिको रूपमा एक परिभाषाले चलाउने भन्ने ट्रम्प साहबको एउटा उहाँको सन्दर्भ छ। त्यसले गर्दा अब नेपाललाई, नेपाल श्री पाँच बडा महाराज धीराज पृथ्वी नारायण शाहले एकीकरण गरेको देश विश्वको फुलबारी भनेर भनिन्थ्यो, जहाँ संसारका दुनियाँका मान्छेहरू आएर यहाँ छत्र पाउँदथे। आज बर्मामा भएका नेपालीहरू यहाँ बर्माली टोल भनिन्छ, आसाममा भएका नेपालीहरू आसामबाट आएका आसामी नेपालीहरू भनिन्छ। त्यो समय राजाको समयमा बर्मा भुटानबाट आएका नेपालीहरूलाई भुटानी नेपालीहरू भनिन्छ। तर उहाँहरूलाई एउटा छाताको तल एउटा बस्नलाई बास और खानालाई घाँस नेपालका राजा और नेपालका धरतीले दिएको थियो। आज विश्वका जति पनि नेपाली छन् असुरक्षित छन्। नेपालमा गणतन्त्र आउनको पछिबाट बहुत बेइज्जती भएर नेपालीहरूको बेइज्जती हुनु परेको छ। गोर्खालीहरू र नेपालीहरू बेइज्जती हुने अवस्थामा गएका छन्।
र उनीहरूले बास पनि पाएका छैनन्, घाँस पनि पाएका छैनन् र टुरा भएका यो अवस्थामा आज यहाँ नेपालमा राजा, राजसत्ता, राजशाही श्रीपेश लगाएर नारायणहिटीमा बस्नु पर्दछ र नेपाल र नेपालीको अस्तित्व हाम्रो गौरव र गरिमा भएर रहनेछ। ब्रिटेनमा आज स्वाभिमानी नेपाली अङ्ग्रेज भारतबाट भागे, ब्रिटिसले गोर्खा रेजिमेन्ट लिएर गए र आज पनि गोर्खा रेजिमेन्ट ब्रिटिसमा बसिरहेको छ। र आज हामीले नेपाललाई बचाउन नेपालीको कर्तव्य हो र हिन्दूको सबैको हामी एकता एक एक 11 भएर बलियो भएर सङ्गठित भएर यस राष्ट्रलाई सबै देशका सबैका राजाहरू छन्, राष्ट्रहरू छन्, आफ्नो धर्म छ, पहिचान छ। हाम्रो हिन्दूको आइडेन्टिटी त छैन। यो आइडेन्टिटी त मास्ने नेताहरूको माथि हामी जहिलेसम्म रगत रहनेछ, प्राण रहनेछ, नछोडी यो देशलाई हिन्दू राष्ट्र, हिन्दू राजा कायम गर्ने यो सङ्कल्प 1 2 3 काली बाबाको छ, रहेरै छोड्छ। हिन्दू राष्ट्र हुन्छ, हुन्छ, हुन्छ। राजा आउँछन्, आउँछन्, आएरै छोड्छन्। ज्ञानेन्द्र सरकारले राजशाही चलाउँछ।
ठिक छ बाबाजी, यो पनि एउटा नयाँ बाबाजीको एउटा भविष्यवाणी, एउटा सङ्घर्षको प्रतिफल, सबै कुराले जोडेर यसलाई हेर्नुपर्ने गरी जो सन्देश दिनुभएको छ यो पनि दर्शक श्रोताले मनन गर्न लायकको विषय छ एकातिर। अर्कातिर थोरै म बाबाजीकै प्रसङ्गमा जोड्न चाहन्छु। जो साधु हुन्छ त्यही सबैभन्दा धनी भन्ने देखिन्छ अहिलेसम्मका साधु सन्तहरू, आश्रम, तिनले चलाएका मठ मन्दिर, यी सबै कुरा हेर्दा जो साधु उही सम्पन्न भने जस्तो स्थिति देखिन्छ भारतको सन्त समाजका अगुवाहरूलाई हेर्दा। तपाईँ चाहिँ कस्तो खालको साधु, तपाईँसँग कति छ सम्पत्ति, यो पनि बताइदिनुहोस् न दर्शक श्रोता।
मसँग सम्पत्ति यही रुद्राक्षको माला छ, और मैले लाएको यही आज दिनुभएको सम्पत्तिमा दुबो छ, और मसँग एउटा थैलो छ, और एउटा खाने एउटा पात्र छ, मेरो काठको पात्र छ। अरू मेरो सम्पत्ति त्यही हो। अरू त त्यो जो छ जनताको हो, जो छ समाजको हो, मेरो भन्ने यहाँ केही छैन।
केही नभइकन यत्र यत्र सेवा, यत्रो ठुला ठुला आश्रमहरू, शिक्षा स्वास्थ्यका क्षेत्रमा सेवाहरू, यो कसरी सम्भव भइराखेको छ त गुरुदेव?
हजुर हजुर जस्तो व्यक्तित्व हुनुहुन्छ मसँग, म सबभन्दा धनाढ्य व्यक्ति हो कि मसँग हजुरहरू जस्तो शिष्यहरू 14-14 हजार मेरो शिष्य छन्। 14,000 शिष्यले मलाई एक एक रुपियाँ दिँदा पनि दिनको मतलब 14,000 रुपियाँ हुन्छ। सरी 14 लाख शिष्य छन्। 14 लाख शिष्यले एक एक रुपियाँ दिँदा पनि 14 लाख हुन्छ। अनि मैले किन चाहियो त? मैले के पैसा लिएर जाने हो? मैले मेरो सम्पत्ति भन्ने चाहिँ यो जटा छ, टाउकामा जटा छ, हातमा माला छ, यो घडी छ है बाँधेको एउटा, यो घडी छ एउटा, यो रुद्राक्षको माला, यो मेरो सम्पत्ति हो, यो गहना चाहिँ। अरू मेरो सम्पत्ति केही छैन। अरू साधु महात्माहरूको के सम्पत्ति हुन्छ? धर्म हो हाम्रो सम्पत्ति, भगवान हो हाम्रो सम्पत्ति। त्यो अनन्त उहाँले हामीलाई जो आशीर्वाद कृपा बक्सेको योभन्दा ठुलो सम्पत्ति केही छैन। त्यही सम्पत्ति चाहिँ म मेरो सुरक्षित रहोस् भन्ने कामना गर्छु।
बाबाजी, अब यो नेपालमा पनि आश्रम बन्दैछ, कालीका साधना आश्रम बनाउँदै हुनुहुन्छ भन्ने खालको चर्चा पनि भइराखेको छ, अहिले सुनिँदैछ। यो आश्रम कहाँ बन्दैछ, कसरी बन्दैछ, बताइदिनुहोस् न।
होइन, नेपाल र नेपाली जनताहरूले काली बाबाको आश्रम हुन चाहन्छ, हुनुपर्छ। नेपालमा जन्म भएर भारतमा आश्रम, अरू जग्गामा आश्रम, हजुरको जता गौशाला हुन्छ, हस्पिटल हुन्छ, विद्यालय हुन्छ, अनाथ आश्रम हुन्छ भन्ने नेपालमा पनि हुन्छ। हामी लाग्छौँ भन्ने उहाँहरूको भक्तहरूको एउटा चाहना छ। मैले त गर्ने होइन, भक्तले, उहाँ पनि भक्तले गरे त यहाँ पनि भक्तले गर्नुहुन्छ। कुन जग्गा हुन्छ नेपालमा अवश्य पनि हुन्छ।
बाबाजी, एउटा तपाईँबारे एउटा अनौठो रहस्य पनि छ। बिना अन्न मान्छे वर्षौँ वर्ष बाँचुन्जेल त के, त्यो 5 घन्टा पनि बिना अन्न थाम्न मुस्किल हुन्छ मानिसले। तर तपाईँ चाहिँ अन्न त्याग गरेर 45 वर्ष नरिवल पानी मात्रै खाएर जीवन जिराख्नु भएको छ भन्ने चर्चा छ। यो कति साँचो हो र यो कसरी सम्भव छ बताइदिनु। यो त विज्ञानलाई चुनौती भएन यो कुरा?
अब यो कुरा चाहिँ विगत दिनमा दश महाविद्याको महायज्ञ थियो, त्यसमा हजुरहरू पनि सामेल हुनुभयो। यहाँहरूको पनि उहाँ गएर इन्टरभ्यू पनि लिएर हजुरहरूले गर्नुभएको थियो। म त्यहीँ बसेको थिएँ। अब म के खान्छु के खान्न भन्ने कुरा यहाँहरूको सामने छ र त्यसले गर्दा म
होइन, हामीलाई त जानकारी छ बाबाजी, तर आम दर्शक श्रोताहरूका लागि मैले यो प्रश्न गरेको।
यो एउटा साधना हो। मैले कति वर्ष लतापता जङ्गली जडीबुटीहरूका जङ्गलका झार जङ्गलहरू खाएर पनि भएँ। त्यसपछि गएर मैले पवित्र चिज के हुन्छ तलास गर्दै खोज्दै खोज्दै त्यसको रिसर्च गर्दै जाँदा अनुसन्धानमा नरिवलको पानी पाएँ। नरिवलको पानी रुखको माथि फल, बाहिरपट्टि जटा, त्यसभित्र काठ, काठको भित्र फल, फलको भित्र जल, त्यो कति पवित्र चिज हो। त्यो चिज खाँदा त्योभन्दा पवित्र चिज त्यसले 1962मा चाइनाको वार भएछ भारतमा, त्यो बेला रक्त ब्लडको कमी रहेछ। ब्लडको कमी हुँदाखेरि त्यो खुन दिनको लागि नरिवलको पानी चाहिँ त्यो स्लाइन बनाएर चढाएछ भने त्यस्तो पवित्र चिज म खान्छु, त्यसले मेरो स्वास्थ्य पनि राम्रो राखेको छ। आज तपाईँहरूको सामने छु। अब हिजो अब आएँ, अब यहाँ सबै बोतलमा अहिले पनि जल राखी छोडेको छ पिउनको लागि। अब सूर्य अस्त भएपछि म पिउनु, अरू सूर्य अस्त हुनुभन्दा पहिले पिउनु, मलाई आनन्द छ। त्यसले यो साधना हो। यो मनलाई, जिउरालाई, मुखलाई ताला लाउन हामी जो गर्न चाहन्छौँ सो गर्न सक्छौँ। इच्छा भए हजुरले पनि यो चिजलाई सरलता हिसाबले गरिबक्नुहुन्छ। त्यो चाहिँ हो आफ्नो मनको इच्छा।
बाबाजी, यो नरिवलको पानीले पनि जीवनलाई चलायमान तरिकाले राखेर प्राण धान्न सकिन्छ त्यसो भए?
किन नसक्नु, म हजुरहरूको सामने बसिराखेको छु।
यो नरिवलको पानी बाहेक अरू केही ग्रहण गर्नुहुन्न तपाईँ?
होइन, पाइएन भने त अरू जल उसको लागि केही फलको रस पनि लिन्छु यदि नपाएको भनौँ। एभाइलेबल आजभोलि दुनियाँमा हर जग्गामा सारा संसारमै नरिवल पानी पाउन थाल्यो। अनि त्यसले गर्दाखेरि कोही जरुरी नै छैन।
सबै समयमा नरिवलको पानी प्राप्त छ तपाईँलाई?
सब जग्गामा मलाई केही असुविधा छँदै छैन।
बाह्रै महिना दिनौँ नरिवलको पानी सेवन कतिपटक खानुहुन्छ यो नरिवलको पानी?
12 सधैँ सधैँ कहिले 2 फेर पनि लिन्छु, गर्मी दिनमा 3 फेर लिन्छु।
बाबाजी, अब यो अन्नले धानेको प्राण भन्ने भनाइ छ, यो अन्न त्याग र पछि यो अन्नबाट प्राप्त हुने सबै तत्त्व नरिवल पानीले दिने
पानीमा त्यसमा सबै छ, क्याल्सियम स्याल्सियम साह्रै छ, नरिवल पानीमा सबै छ।
नरिवलको पानी, यो चाहिँ बडा अनौठो कुरा हुन्छ दर्शक श्रोताहरूका लागि। त्यही भएर नै मैले बाबाजीकै मुखराबिन्दबाट यो हल्ला सुन्नुभन्दा प्रत्यक्ष सोधेरै मैले यो दर्शकहरूको जिज्ञासा मेट्न खोजेँ। बाबाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। धेरै कुराहरू भए। अब हिन्दू राष्ट्र नेपाल नभएको हुनाले साधु सन्तले पनि हिन्दू राष्ट्रको कुरा गर्दा, राजाको कुरा गर्दा यो राजनीतिक विषय हो कि भनेर धेरैलाई लाग्छ नेपालमा।
होइन,
तर अब साधु सन्तहरूको पनि यो दायित्व र धर्मको कुरा हो भन्ने बाबाजीले अघि नै भन्नुभयो। यही विषयलाई लिएर तपाईँको राजासँग पनि निरन्तर संवादमा तपाईँ हुनुहुन्छ, संवाद भइराखेको छ भन्ने हामीलाई जानकारी छ, त्यो सूचना छ हामीलाई, तपाईँसँग निरन्तर राजा सम्पर्कमा, भेटघाटमा र संवादमा हुनुहुन्छ भन्ने कुरा हामीलाई यो सूचना छ। के कुरा हुन्छ राजा ज्ञानेन्द्र के भन्नुहुन्छ तपाईँलाई भेटेर?
महाराधिराज सरकारसँग आजदेखि हाम्रो सम्पर्क होइन। महाराधिराज सरकार 2013 साल पूर्व भ्रमणमा महाराधिराज सरकार ओखलढुङ्गा हाम्रो गाउँ रुम्जाटार उता उहाँ जाँदादेखिको हाम्रा पितादेखि नै त्यो सम्बन्ध। महाराज स्वर्गीय महाराज वीरेन्द्र वीर विक्रम शाहदेवसँग पनि मेरो अति निकटको सम्बन्ध र त्यही सम्बन्धले केन्द्र सरकार महाराधिराजसँग पनि मेरो निकटको सम्बन्ध। उहाँ जस्तो सत्यवादी राजा, सत्यवादी हरिश्चन्द्र राजा भन्न उहाँ भन्दा कमी उहाँलाई मान्न सकिँदैन। उहाँले जनताको नासो आज नेताले सारा चिज लिएका छन्। दरबार छोडिदिई बक्सियो, छोडिदेऊ भन्दा श्रीपे छोडिदेऊ भन्दा श्रीपे छोडिदिई बक्सियो। दरबारमा ट्याक्ससम्म, बिजुलीको ट्याक्ससम्म सरकारले, नेपाल सरकारले लगाउँदा त्यो पनि ट्याक्स तिरेर हाँसेर मुस्कुराएर 240-50 वर्ष हाम्रा पुर्खाले सेवा जनताको दिए। आम जनता भएर म यस धरतीमा बस्दछु, नेपालको धरतीलाई छोडेर म बाहिर जान्न, जनताको सकेसम्म म आम नागरिक बनेर जनताको सेवा गरेर नेपाल राष्ट्रलाई सेवा गरेर बस्नेछु भन्ने श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव त्यस्तो त्यागी, त्यस्तो सत्कर्मी, सबैलाई मुस्काएर हाँसेर कसैलाई कोही राजनीतिक पार्टीलाई कोही दोष नदिएर धर्मलाई मानेर जाने यस्ता राजाको म उहाँलाई नमन गर्दछु। त्यस्तो राजाको फेर पुनः आगमन होस् र राज सिंहासनमा श्रीपेच लाएर श्री 5 ज्ञानेन्द्र सरकार महाराधिराजले यस देशको जनताको दुःख र पीडालाई, वेदनालाई र धर्मलाई रक्षा गरिबक्सियोस्, त्यो शक्ति प्राप्ति होस् भन्ने कामना गर्दै उहाँ
होइन, तपाईँको कामना त्यो ठिकै छ, बाबाजीको चाहना कामना त्यो रहनु स्वाभाविक छ। एउटा सन्त हुनुको हिसाबले, अध्यात्म क्षेत्रमा जीवन व्यतीत गरेको एउटा सिद्ध योगी साधु हुनुको हिसाबले तपाईँले यो कामना गर्नु अत्यन्त उपयुक्त छ, तपाईँको धर्मले पनि यो उपयुक्त छ। तर मैले तपाईँसँग जिज्ञासा राखेको, राजा आफै चाहिँ तपाईँसँग के कुरा गर्नुहुन्छ भन्ने छ।
राजाको यो छ, म आम नागरिक हुँ, जनताले चाहे दायित्व दिए म लिन पनि तयार छु, नत्र म राजा बन्नलाई मेरो केही सोख और इच्छा छैन। 7 साल मैले राज सत्ता चलाएँ। 7 सालमा मैले जनताको लागि जो सेवा दिनु थियो मैले यथावत दिएँ। जब जनताले मलाई लो हामी चाहन्छौँ, हामी चलाउँछौँ भन्दा मैले जनता लो चलाउनु भनेर मैले हस्तान्तर गरेर मैले छोडिदिएँ। अब मलाई जनताले जो गर्छन्, जो जनताको मन्जुर छ सोही म सेवा दिन तत्पर छु, तयार छु भन्ने सरकारको यही नै बाणी छ। अरू उहाँले म राजा बनाऊ, म आन्दोलन गरौँ भन्ने त्यो कदापि पनि छैन। त्यागी पुरुष उहाँ एउटा धर्मराज युधिष्ठिर जस्तो, सत्यवादी हरिश्चन्द्रको जस्तो नीति उहाँको भएकोले गर्दा उहाँसँग यही वार्ता मेरो यही हुन्छ।
तपाईँले त सत्यवादी हरिश्चन्द्र राजा जस्तो राजा त्यस्तो हुनुहुन्छ राजा ज्ञानेन्द्र भन्नुभयो, तर यहाँ नेपालमा त यो दाइमारा हो भन्छन्, त्यसरी आरोप लगाएका छन् राजालाई।
यो आरोप लगाउनु जसलाई भनिन्छ डाके वर्ग कन्टिन्युड अन्धकारमा को बिचमा परेका र यस्तो त्यस्तै हुन्थ्यो भनेदेखि उहाँको हातमा सत्ता थियो, राजसत्ता थियो। त्यति बेला डोल्पाबाट सुरु हुँदाखेरि महाराज धीराज सरकारले प्रहरी सेना, प्यारामिलिटरी फोर्स, सशस्त्र सेना, आर्मी सेना उहाँको हातमा थियो। त्यो बेला मारेर पनि उहाँले 10-20 हजार भुटेर, 17,000 भुटेर चाहिँ उनीहरू सत्तामा आए। तर उनले एकजना मान्छे नमारिकन त्याग गरेर जाने त्यस्तो त्यागी पुरुषलाई भन्ने ऊ यो बेकुफ हो, त्यस्तालाई राजद्रोही भनिन्छ, देशद्रोही भनिन्छ, कानुनका विरोधी भनिन्छ। त्यस्तालाई त्यस्ता दण्डनीय बात बोल्नेहरूलाई, कुरा गर्नेहरूलाई अपराधी, देशद्रोही, राजद्रोही, राष्ट्रघाती त्यस्ताले भन्दछन्। नत्र ज्ञानेन्द्र सरकारलाई कहिले कदापि ती चिज भन्न सकिँदैन। उहाँ त्यस्तो घाती होइन, उहाँ निर्दोष हो। निर्दोष व्यक्तिलाई त्यो भन्ने पापी हुन्, अपराधी हुन्, देशद्रोही हुन्, पाखण्ड हुन्। यस्ता पाखण्डहरूले मात्रै सोच्न सक्छन्। अरू ज्ञानेन्द्र सरकार सत्यवादी हरिश्चन्द्र राजा जस्तो र धर्मराज युधिष्ठिर जस्तो त्यस्ता महापुरुषलाई म नमन।
योगीजी, जाँदा जाँदै मोदीजीसँग पनि तपाईँको सम्बन्ध सन्त हुनुको नाताले अझ महामण्डलेश्वर भइसकेपछि त झन् तपाईँ प्रसिद्धि प्राप्त गर्नुभएको छ। मोदीजीसँग विगतदेखि नै तपाईँको राम्रो नै हामीलाई राम्रै सूचना छ। बताइदिनुहोस् त, यो मोदीजी र ओलीजीको सम्बन्ध राम्रो बन्न नसक्नुका पछाडि नेपाल भारतकै सम्बन्ध बिग्रियो भन्ने कोणबाट पनि अहिले चर्चा भइराखेको छ। प्रचण्ड देउवाहरूको भारतसँगको सम्बन्ध, मोदीजीसँगको सम्बन्धको स्तर कस्तो हो र ओली र मोदीजीका बिचको सम्बन्धको स्तर कस्तो हो, यो सम्बन्धको विषयमा गुरुजीलाई कस्तो खालको जानकारी छ अलिकति राखिदिनुहोस् न यो विषय।
यहाँलाई म यो भन्न चाहन्छु,
किन यस्तो भयो यो परिस्थिति अहिले?
रोटी र बेटीको सम्बन्ध भारतमा आजदेखि होइन, आदि अनादिदेखि रोटीको और बेटीको। यहाँका राजपरिवारका छोरीहरू भारतमा विवाह हुने, भारतका राजपरिवारका छोरीहरू नेपालमा विवाह हुने नागरिक स्थानमा छ।
नागरिक स्तरमा पनि छ त्यस्तो हो, राजा महाराजामा मात्रै होइन।
और राजा भगवान रामले जनकपुरमा सीता मातालाई बिहा गरेर लगिबक्से और जनक राजाले उहाँलाई ज्वाइँको सम्बन्ध गराइबक्से। त्यो दिनदेखि भारत र नेपालको यत्रो मैत्री सम्बन्ध, यो मैत्री सम्बन्ध बिगार्नु नेपालको लागि बहुत दुःखद बात, दुःखदको कुरा। अब रह्यो बात मोदीजी र ओलीजीको, प्रचण्ड और देउबाको सम्बन्ध, यो मदेखि परको कुरा। म त जोगी हुँ, साधु हुँ, साधुको हिसाबले बोल्न सक्दछु, राजनीतिकमा म त्यति गहिराइमा छुइनँ। रह्यो बात, रह्यो कुरा, मोदीजीसँग मेरो सम्पर्क छ, उहाँसँग मेरो सम्पर्क आजदेखि होइन, जहिले उहाँ आरएसएसको कार्यकर्ता हुनुहुन्थ्यो तहिलेदेखि सम्बन्ध। आज प्रधानमन्त्री हुँदा महामण्डलेश्वर म भएँ भन्दाको सम्बन्ध होइन, त्यो दिनदेखिको उहाँको र मेरो मित्रता हो। त्यो मित्रता आज पनि छ। भोलि प्रधानमन्त्रीबाट उहाँ राष्ट्रपति भयो भने त्यो मित्रता मेरो रहन्छ। त्यो मित्रता चाहिँ कहिल्यै पनि छुट्दैन। अरू ज्ञानेन्द्र सरकारसँग मेरो जो सम्बन्ध छ राजा र जोगीको, मैले उहाँलाई राजै मान्दछु, अरूले मानुन् नमानुन्, मेरो मान्यता जनताले, नेपाली जनताले आज पनि दसैँको दिन दैलामाथि राजाको टिको लगाउने परम्परा छ, लगाइराखेका छन्। भूपते स्वाहा भनेर चलाउने त्यो छ। मैले सन्यास लिँदाखेरि राजाको नामको तर्पण गरेर सन्यास लिएको मै हुँ। मेरा परिवारहरूले आज पनि राजाको नामको तर्पण गरिराखेका छन्। अरू मान्ने नमान्ने के कुरा छ र? राजा कहिल्यै पनि यो यहाँहरूले सम्झिबक्सेला, दर्शनार्थी सबैले सम्झिबक्सेला, यो जान्नुपर्ने अति आवश्यकता कुरा म भन्दैछु। राजा कहिल्यै पूर्व हुँदैन, जन्मगत राजा हो। नेता पूर्व हुन सक्दछ, राजा कहिल्यै पूर्व हुन सक्दैन। जसले पूर्व राजा भन्दछन् भने त्यो पनि देश द्रोही हो। राजालाई पूर्व भन्न कहिल्यै सकिँदैन। जन्मगत देशको अवतार मानिएर हामीले पूजन गरेका राजालाई कहिल्यै पनि गद्दी हो छुट्न सक्ला, गद्दीसँग कोही मतलब छैन, तर राजा कहिल्यै पूर्व हुन सक्दैन। र दर्शकवृन्द सबैले राजालाई राजै मान्नुपर्ने परम्परा छ र आज पनि त्यो राजा राजै हुनुपर्छ।
बाबाजी, जाँदा जाँदै नेपालको आर्थिक विकासमा पर्यटन र धार्मिक क्षेत्रको पर्यटन चाहिँ मुख्य आधार बन्न सक्छ भनेर तपाईँले भारतका विभिन्न सहरहरूमा यो अभियानलाई एउटा लगिराख्नु भएको छ अहिले, र धार्मिक पर्यटनको विकासका लागि एउटा भूमिका निर्वाह गर्न सकियो भने नेपालको कल्याण हुनेछ भन्ने बाबाजीको जुन दृष्टिकोण छ, अब यो पछाडि कस्ता कार्यक्रमहरू बन्नेछन् र धार्मिक पर्यटनका हिसाबले नेपालको समृद्धि गर्ने कुरामा भारतको कस्तो भूमिका हुन सक्छ, यो अलिकति बताइदिनुहोस् न, अनि म कुराकानी टुङ्ग्याउँछु।
हजुर, अब यसमा विगत दिनमा बम्बईमा 10 महायज्ञ भयो। त्यसमा अनेकौँ भारतीय नेता, मन्त्री र व्यापारीहरू त्यहाँ आएका थिए। त्यो उसमा और यहाँ पशुपति विकासको सदस्य सचिव डाक्टर मिलन कुमार थापाजी का कति नेतासँग, कति राम्रा राम्रा भारतका उद्योगपतिहरूसँग उहाँले एउटा वार्ता राख्नुभयो। त्यो वार्तामा म प्रत्यक्ष सामने थिएँ।
नेपालमा धार्मिक पर्यटक, नेपालमा धार्मिक जागरण, नेपाल र भारतको मैत्रिक सम्बन्ध भन्ने कुरा उहाँले राखिबक्स्यो। त्यसमा यो पर्यटक मन्त्री और जलस्रोत जल मन्त्री पोर्ट, जसलाई जलरानी मन्त्री भनिन्छ, सर्बानन्द सोनोवालजी, गोवाका मन्त्री, भारतीय महाराष्ट्रका रेभेन्यू मिनिस्टर भन्नाले भूमि सुधार मन्त्री, साथसाथ महाराष्ट्रका उहाँ बीजेपीको अध्यक्ष, उहाँहरूले आएर उहाँको सानिध्य लिनुभयो र साथसाथमै उहाँ शिवसेनाका प्रमुख, अपोजिसन पार्टीका लिडर डाक्टर थापा साहबसँग पनि भेट्नुभयो। र भारतको यो छ धर्मस्थलको लागि मोदी सरकारको पनि यो सोचाइ छ। और जस्तै अयोध्यामा पर्यटक भए, नेपालमा पनि जनकपुर धाममा पर्यटक यस्तै चल्नु पर्दछ, लुम्बिनीमा पर्यटक चल्नु पर्दछ र सगरमाथा यात्राको लागि टुरिस्टको यात्रा हुनुपर्दछ र भारतीय मात्र नभएर विश्वस्तरीय रूपमा धार्मिक पर्यटक साथसाथ टुरिस्ट यात्री हिमालय टुर गर्ने होला। यो भएमा नेपालको समृद्धि, वृद्धि, ऐश्वर्य, धनधान्य र रोटी रोजगार पाइन्छ र खाडीका मुलुकमा जाने व्यक्तिहरू पनि रोक्न सकिन्छ भन्ने भारत सरकारको एउटा यो सोच छ। अब आउने समयमा यहाँ पनि यस तरहले अगाडि बढ्ने सम्भावना देखिएको छ।
बाबाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। निकै लामो समय कुरा गर्न पाइयो, समय प्राप्त गरियो। सर्वप्रथम त बाबाजीलाई यो महामण्डलेश्वरको उपाधि पाउनु भएको छ। यो सबै नेपाली जाति समुदाय वर्ग यो धरतीकै एउटा गौरवको कुरा हो। यो उपाधि प्राप्त गर्नुभएकोमा, सफल हुनुभएकोमा यहाँलाई बधाई तथा शुभकामना पनि छ। र जाँदा जाँदै थप छुटेको विषयमा के अपिल गर्न चाहनुहुन्छ, केही छ भने तपाईँको छुटेको भन्नुपर्ने?
मेरो केही छैन। नेपाल सुख शान्ति समृद्धिमा र ऐश्वर्यमा रहोस्। बुवा आमा दाजुभाइ दिदीबहिनी, नेपाल र नेपाली जनताहरू, विश्वमा भएका सबै नेपाली गौरव गरिमा जुन थियो त्यो गौरव र गरिमा कहिल्यै पनि नटुटोस्। नेपाली एक फाँको सातु खाएर घुटुक्क पानी पिएर शान्तिले रहन पाऊँ। हिन्दू राष्ट्र होस्। हिन्दू भएर हामी भृकुटी, गौतम बुद्ध, सीता माता, वेदव्यास, सनकादि 88,000 ऋषिको तपोभूमि, यो भूमिलाई यस्तो अपमान नहोस् र सबै नेताहरूलाई पनि अनुरोध, विनम्र करबद्ध बिन्ती, हिन्दू राष्ट्र उहाँले स्वीकार गरिदिउँ और आउने समयमा उहाँहरूले रोजगार, देशको लागि शान्ति, सुरक्षा, वाद अपवादलाई छोडेर उहाँहरूले आफ्नो कर्तव्यको पालन गर्ने उहाँहरूले गरून्। यही भन्दै म आज बिदाई लिन चाहन्छु। सबै यहाँहरूलाई दर्शकवृन्द, हजुरहरू आइबक्सेको मिडियालाई, मिडियाको पत्रकार मिडियालाई मैले नमन गर्दै, प्रणाम गर्दै, आज साष्टाङ्ग नमन गर्दै म आज बिदाई लिन चाहन्छु। धन्यवाद।
हवस् योगीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँप्रति एकदम आभार व्यक्त गर्दछु।
धन्यवाद।